श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री वेद पुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कपवातपिण्डैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मीः किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसे मनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बोलो श्री भागवत महापुराण को, बालकृष्ण लाल को, श्री ब्रह्म पुराण को, चतुर्मासीय सत्संग महायज्ञ को, आजको आनंद को। जय जय श्री राधे श्याम महापार्वती पतये। हर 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 महादेव शम्भो। ओम श्री गणेशाय नमः। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्रीहरि भगवानलाई कोटि कोटि नमन, कोटि कोटि प्रणाम गर्दै प्रतिष्ठित श्री नवदुर्गा माता, आवाहित पूजित देवी देवताहरू, सम्पूर्ण गुरुजन, अष्टादश महापुराण तथा अप्रत्यक्ष र प्रत्यक्ष रूपमा चतुर्मासीय सत्संगको यो पावन घडीमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तगणका हृदयमा वास गर्ने परमात्मालाई कोटि कोटि प्रणाम गर्दै गुरु पूर्णिमाको यो पावन अवसर चतुर्मासीय सत्संगको पञ्चम दिवसको दिवाकालीन सत्रको आरम्भ गरौँ। आउनु श्री गणेश भगवानको स्तुति सँगसँगै कथामा प्रवेश गरौँ। पुनः अगाडिका चर्चा हुनेछ। हरे।
गणेशजीको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली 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 श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजना। श्री गणेशाय। जय लम्बोदर गणेश भगवानको, आजको आनन्दको चतुर्मास सत्सङ्ग महामहोत्सवको। समादरणीय श्रद्धालु भक्तगणहरू, श्रीहरि आध्यात्मिक प्रतिष्ठानद्वारा आयोजित चतुर्मासीय सत्सङ्गात्मक कार्यक्रमको आज हामी पञ्चम दिवसमा प्रवेश गरिसकेका छौँ। चतुर्मासीय सत्सङ्गको अवसरमा अष्टादश महापुराण पाठ पारायण तथा कथा प्रवचन एवं 1 करोड दीप प्रज्वलनको विशेष कार्यक्रम चतुर्मासभरि रहनेछ। चतुर्मास भनेको 4 महिना, असार 14 गते हरिशयनी एकादशीको दिनदेखि सुरु भएर मङ्सिर 7 गते हरिबोधनी एकादशीसम्म पुराण पाठ तथा कथा प्रवचन चल्नेछ। तत्पश्चात अनुष्ठानहरू, पूर्णाहुतिहरू, अन्य विभिन्न कर्महरू, जपहरू, अन्य विभिन्न कर्महरू गरेर मङ्सिर 11 गते पूर्णिमामा अन्तिम समापन हुनेछ। यसरी 5 महिनासम्म चल्ने यो यज्ञ अहिले 5 महिना चल्नेछ, 4 महिनासम्म चल्ने यज्ञ हो। अहिले चाहिँ बिचमा 1 महिना मलमास भएको कारणले चतुर्मास अहिले 5 महिनाको भएको छ। असार शुक्ल एकादशीमा सुरु भएर कार्तिक शुक्ल एकादशीमा समापन हुने हो। यो त हो नै, तर अहिले चाहिँ के भयो भने 1 महिना मलमास भएपछि तिथि अगाडि बढेर गएपछि 1 महिना अझै पनि अगाडि बढेको कारणले कार्तिकमा हुनुपर्ने समापन यो महिनामा चाहिँ मङ्सिरमा पर्यो, यो वर्ष चाहिँ। यसरी अहिले हामीले 5 महिना कथा प्रवचनलाई अगाडि बढाउनेछौँ। 5 महिनाभरिमा 18 प्रकारका महापुराणहरूको पाठ प्रवचन यहाँ हुनेछ। हामीले 18 प्रकारकै महापुराणहरूको पनि दर्शन गर्न सक्छौँ। सबै प्रकारका पुराणहरू हामीले लिएर आइसकेका छौँ। देशका विभिन्न स्थानहरूबाट विभिन्न गुरुजनहरूको आगमन हुनेछ। ब्रह्मपुराण आजलाई लिएर 3 दिन अझै चल्नेछ। अब आउने बिहिबारदेखि हामीले अर्को पुराणको आरम्भ गर्नेछौँ। त्यसमा पाठ पारायण गर्नेदेखि लिएर कथा प्रवचन गर्ने गुरुजी, अरू गुरुजीहरू आउनुहुनेछ। यसरी हामीले देशभरिबाट 18 जना फरक फरक गुरुजीहरूबाट कथा प्रवचन गराउनेछौँ।
विभिन्न स्थानबाट भजन सन्ध्याका कार्यक्रमहरू लिएर विभिन्न स्थानबाट विभिन्न पूर्वदेखि पश्चिमदेखिका नयाँ नयाँ भजन प्रस्तुतिहरू पनि यहाँ हुनेछन् र अन्य विभिन्न सन्त महात्माहरूको पनि यहाँ आगमन हुनेछ। यसरी 5 महिनासम्म यो यज्ञ चल्नेछ। 5 महिनाको अन्तिममा चाहिँ हामीले 1 करोड दीप प्रज्वलन भनेर राखेका छौँ। 5 सुते बत्ती, धागोको 5 सुते बत्तीहरू 1 करोड दीप प्रज्वलन गर्ने हो। यसमा चाहिँ हामीले संस्थागत रूपमा पनि यति बत्ती काट्छौँ भनेर पहिले पनि नाम टिपाउन सकिन्छ, किनकि हामीले मङ्सिर 11 गते भन्दा एक महिना पहिले कार्तिक 11 गते नै त्यो लिस्टलाई तयार गरेर अब सकिन्छ कि सकिन्न भन्नेतिर पनि जानुपर्छ। त्यसैले अहिले नाम लेखाएर हामीले कार्तिक 11 गतेसम्ममा यति बत्ती दिन सक्छौँ भन्ने भयो भने त्यही अनुसार हजुरहरूले लिस्ट टिपाउन पनि सक्नुहुन्छ, अथवा हामीले लिएर आउँछौँ दिन्छौँ भने बल्ल नाम टिपाउँछौँ भने पनि पाइन्छ। अहिलेसम्म 2-3 लाख बत्ती भइसकेको पनि जानकारी गराउन चाहन्छौँ। हाम्रो यही दुर्गा मन्दिर व्यवस्थापन समिति उपाध्यक्ष श्री टीका नेउपाने दिदीले 1 लाख बत्ती मेरो पक्षबाट भन्नुभएको छ। यसरी अरू पनि विभिन्न नामहरू नामावली सचिवालयबाट प्राप्त हुनेछन् र सबैले गरेर यसरी 1 करोड दीप प्रज्वलन गर्ने हो। लक्ष्यवर्ती भनेको 1 लाख हुन्छ भने करोड भनेको अब करोड नै भयो। यसरी हामीले सबैले काटेका बत्तीहरू नै सम्मिलित रूपमा ल्याएर अन्त्यमा बाल्ने हो। तर त्यसको लागि चाहिँ अहिलेदेखि नै हामीले नामहरू टिप्ने, ती बत्तीहरूले यहाँ संरक्षण गर्दै गर्ने गर्नुपर्छ, काट्नै पर्छ, समय पनि लाग्छ। र विभिन्न मिडियाहरू मार्फत एकैसाथ हामीलाई निहालिरहनु भएको छ, जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ, बत्ती काट्दै गर्नुहोला र सूचनाहरू दिँदै गर्नुहोला। हामीले विभिन्न स्थानमा खबरहरू पुर्याइसकेका छौँ। खबर पुगेको छैन भने यही सूचनालाई आधार मानेर सुनौल नगरपालिका 12 दुर्गा मन्दिरमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र कुनै पनि विशेष समूहहरू आउँदै हुनुहुन्छ, विशेष प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ भने जानकारी दिएर आउँदा राम्रो हुन्छ, किनकि हाम्रो अर्कै व्यवस्थापन पनि हुनसक्छ। त्यसैले कुनै प्रस्तुतिको लागि कुनै विशेष कार्यक्रम लिएर आउँदै हुनुहुन्छ भने पक्कै पनि खबर गरेर आउनुहोला। यो जानकारी सँगसँगै अहिले हामी ब्रह्म पुराण सुन्दैछौँ। 3 दिनपछि फेरि अर्को पुराण सुरु हुनेछ। त्यो दिनभन्दा एक दिन पहिले मात्र हामीलाई त्यो पुराण के हो भनेर थाहा हुनेछ। बुधबारसम्म ब्रह्म पुराण, बुधबारपछि दोस्रो पुराणको आरम्भ हुनेछ। अत्यन्त विद्वान गुरुजीको आगमन हुने कुरा पनि जानकारी भइसकेको छ। हामीले त्यो बुधबार मात्रै बाहिर प्रचारमा ल्याउनेछौँ। यो जानकारी सँगसँगै अहिले चाहिँ हामी ब्रह्म पुराणमा छौँ। आउनुहोस्, ब्रह्म पुराणका केही कथाहरूको श्रवण गरौँ। जय बोलो श्री हरि भगवानको, ब्रह्म पुराणको। इन्द्रद्युम्नको यहाँ कथा सुनाउनु भएको छ। इन्द्रद्युम्नले भगवानलाई प्राप्त गरेका व्याख्या गरिसकेपछि विभिन्न प्रकारका भगवानका रूपहरू र विभिन्न प्रकारका भगवानको दर्शनलाई बताउँदै नरसिंह भगवानको यानि कि नृसिंह भगवानको पूजा विधि कस्तो कस्तो छ, कसरी कसरी भगवानको पूजन गर्ने भनेर बताउनु भएको छ। भगवानको पूजा विधि लगभग यस्तै हो भनेर भन्दा पनि यही प्रकारले गर्दा राम्रो हुन्छ भन्ने लगभग भगवानको पूजा विधि उस्तै उस्तै हुने गर्दछ। भगवानको पूजनमा जान्नुपर्ने सबैभन्दा मुख्य कुराहरू शरीर शुद्ध, मन शुद्ध हुनु पर्यो। र शरीर शुद्धि र मन शुद्धि भइसकेपछि देश शुद्धि र काल शुद्धि भन्ने हुन्छ। समय शुद्धि पनि हुनु पर्यो र काल शुद्ध पनि हुनु पर्यो। समय पनि शुद्ध हुनु पर्यो, स्थान शुद्ध हुनु पर्यो, शरीर शुद्ध हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, अनि मात्रै त्यो कर्मले फल दिन्छ भनेर बताइएको छ। र ती कर्महरू मध्येमा कर्म गर्दै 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 जाँदा भगवानको पूजन गर्दा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के भने भगवानको पूजन गर्दा सकेसम्म पूर्व नसके उत्तर फर्किनु भनेको छ। अब उत्तर फर्किएर के हुन्छ त भने पूर्व दाहिने पर्छ। पूर्व दाहिने परिसकेपछि अनि चाहिँ त्यसरी पनि गर्न मिल्यो, अथवा पूर्व नै फर्किएर गरेको राम्रो भयो। दियो फर्काउँदा पनि पूर्व भएन भने उत्तर फर्काउनु भयो, अथवा यो पनि मिलेन भने अब माथिपट्टि फर्किने दियोहरू पनि हुन्छ। र यसरी दीप प्रज्वलन गर्नु, गणेश भगवानलाई आरम्भमा सम्झिनु सबै पूजनको विधि हो पनि बताउनु भयो। र हामीलाई विभिन्न स्थानबाट विभिन्न दर्शकहरूले निहालिरहनु भएको छ। हामीले यहाँ पनि नेटको व्यवस्था गरिदिएका छौँ। यहाँ नेटको व्यवस्था छ। कसैले लाइभ गर्न मन लागे, फोटो खिच्न मन लागे, भिडियो खिच्न मन लागे, नेटमा लगाउन मन लागे त्यो पनि यहाँ सुविधा छ है। हामीले त्यहाँ नेट लगाएका छौँ, त्यो पासवर्ड माग्ने यहाँ अरूसँग छ, जहाँ मोबाइलमा हेर्ने, यहाँ खिचेको यहीँ पनि देखाउँछ। अनि भोलि गएर घर गएर कसरी हेर्ने, कहाँ आउँछ, भोलि आउन पाइनँ भने कहाँ आउँछ भनेर यहीँ सोधेर बुझेर जाने, फेरि भोलि आउन नपाएको दिन घर बसेर हेर्ने है। ल जय बोलो श्री हरि भगवानको। पूजनको आरम्भमा गणेश भगवानको पूजन गर्नु, गणेश भगवानलाई सम्झिनु। गणेश भगवानको पूजन सँगसँगै दीप कलश गणेश आदि पूजन त फेरि विधिवत हुन्छ नै, स्वस्ति वाचन गर्नु, दीप प्रज्वलन। त्योभन्दा पहिले गाईदानलाई बताउनु भएको छ, त्योभन्दा पहिले पञ्चगव्य प्राशनलाई बताउनु भएको छ। पञ्चगव्य भनेको गाईबाटै निस्किएका पाँच चिजहरू, पञ्चगव्य भनेको यसरी भयो। दुध दही घिउ, दुध दही घिउ पञ्चामृतमा पनि लाग्छ अनि पञ्चगव्यमा पनि लाग्छ। पञ्चगव्य भनेको सुरुमा खाने चिज भयो, पञ्चामृत भनेको अन्तिममा खाने चिज भयो। पञ्चामृत र पञ्चगव्य दुवैमा दुध दही घिउ लाग्ने भयो। मह र चिनी मिसाइयो भने त्यो पञ्चामृत भयो, गहत र गोबर मिसाइयो भने त्यो पञ्चगव्य भयो। त्यो पञ्चगव्य हामीले सुरुमा खाने हो, पञ्चामृत हामीले अन्तिममा खाने हो। हामीले त्यो कुरा पनि बुझ्नुपर्छ, पञ्चगव्य के हो, पञ्चामृत के हो, सुरुमा के खाने हो भन्ने कुरा। र भगवानलाई स्नान गराएको जल छ भने त्यो चरणामृत हो, त्यो सुरुमा पनि खान मिल्यो, अन्तिममा पनि खान मिल्यो। यसरी पहिले पञ्चगव्य खानु, पञ्चगव्यले शरीर र मन दुवैलाई शुद्ध बनाउँछ। पञ्चगव्य प्राशन गरिसकेपछि, कर्मपात्र बनाइसकेपछि औँठी लगाउनु। औँठी लगाउने भनेको के हो भने आफू अपवित्र भएको भए पनि अबदेखि म पवित्र बने, यो कर्मको लागि म अधिकार प्राप्त भएँ भनेर त्यो औँठी लगाउने हो। त्यो औँठी लगाउनुभन्दा पहिले पनि त्यो औँठीलाई पूजा गर्ने हो, फेरि त्यत्तिकै लगाउने होइन। जदेवा देव हेडनम आदि मन्त्रले पूजा गरेर बल्ल लगाउने हो, त्यो बन्ने बित्तिकै लगाइहाल्ने होइन। त्यसको पूजन हुन्छ, पूजन गरेर बल्ल त्यो पवित्र लगाउने। र त्यो पवित्र लगाइसकेपछि अब पूजन सुरु भयो। पूजन सुरु गर्दै जाँदा त्यसपछि दियो कलश गणेश पूजन सबै अगाडि बढाउँदै जानु, यो विधि बताउनु भयो। पूजन गर्दा जहिले पनि के विचार गर्नु पर्यो भने, पूजनमा पनि एउटा के विधान बताइएको छ भने कुनै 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 चिजहरू नामले मात्रै पनि खाद्यान्नमा पनि कुनै कुनै चिजहरू खानु हुँदैन भनेको छ, किनकि नाम नै अशुद्ध छ भनेर। कुनै कुनै चिजहरू खानु हुँदैन भनेको छ किनकि स्थान अशुद्ध हुन्छ भनेर। त्यस्तै पूजामा पनि के हुन्छ भने यदि पूजन गर्दा सफासित पूजन गरियो भने त्यो हेर्दा पनि राम्रो हुन्छ, एकदमै फोहोरो गरियो भने त्यो पूजन जस्तो भएन कि। हामीले गर्न पूजन त गऱ्यौँ तर फोहोरो लथालिङ्ग त्यो देखियो भने त्यो पूजन गरे जस्तो भएन। पूजन गर्दा विधिवत रूपमा सुरुमा आवाहन गर्नु, आवाहन गर्नको लागि फुल अथवा जे छ त्यही थोरै एउटा चढाउनु। आसन भन्ने हुन्छ एउटा कुशको टुक्रा चढाइदिनु। पाद्यम भन्ने हुन्छ त्यो दुबोको जल थोरै चढाइदिनु। अर्घ्यम भन्ने हुन्छ अर्घ बनाइएको छ त्यो अर्घ चढाइदिनु। त्यो लगातार जुन जुन विधान छन् एउटा एउटा चिज एकपटक चढाए हुन्छ, त्यो पनि आनन्दले चढाए हुन्छ। अनि धेरै टाढा भगवान हुनुहुन्छ भने टपरे दुना जे छ त्यसमा अगाडि राखेर बल्ल चढाए हुन्छ, त्यो आत्तीहरू त्यहीँ सबै फ्याँक्नु पर्दैन। हामीलाई कसैले खाना दिएको छ तर यसरी मुखमा फ्याँकिदिएको छ भने हामीले त्यो खान्छौँ त। भगवानलाई चढाएको तर यसरी चढाएको छ कि भगवानलाई नै लागेको छ। त्यो श्रद्धापूर्वक चढाइयो भने त्यो चढाएको चिजले काम गर्छ, अश्रद्धाले यत्तिकै हामीले फ्याँक्यौँ भने त्यो काम गर्दैन। भगवानले के भन्नुभएको छ त भने श्रद्धापूर्वक कसैले मलाई एउटा पात पनि चढाउँछ भने त्यो म अत्यन्तै श्रद्धापूर्वक ग्रहण गर्छु, तर व्यक्तिले अश्रद्धापूर्वक यदि मलाई पहाड पनि चढाएको छ भने पनि मैले त्यो ग्रहण गर्दिनँ भनेर भगवानले बताउनु भएको छ। त्यसैले हामीले के कुरा बुझ्नु पर्यो भने भगवानको पूजन गर्दा अत्यन्तै श्रद्धापूर्वक आनन्दपूर्वक गर्ने। र अर्को कुरा के ध्यान दिनुपर्छ भने कमसेकम पूजा गर्दा आफू सकेसम्म पूजा सुरु भएपछि नउठ्ने, घरका कामहरू केही छन् भने अरूलाई जिम्मा लगाएर मात्रै पूजामा बस्ने, यो विधान गर्नुपर्छ। त्यही पूजा गर्न बसेको छ फेरि यता चिच्याएको छ, फेरि उठेर 10 पल्ट गएको छ आएको छ, त्यसरी पूजन हुँदैन। इन्डियातिर पूजा भयो भने कति आनन्दपूर्वक पूजा गर्ने, इन्डियातिर पूजा भयो भने दुईजना पण्डित जसरी पनि चाहियो, एकजना यसरी भन्ने, एकजना कर्तासँग सँगै बस्ने।
ई रिक्सावाला
कर्तासँग सँगै बसेर के गर्ने भने गुरुजीले मन्त्र पढ्नु भएको छ, के चढाउने हो त्यो चाहिँ टक्क हातमा दिने, उसले हात यसरी चलाउन पनि नपरोस्, टक्क हात यसो गरेको छ, हातमा त्यो राखिदिएको छ, उसले चढाएको छ। यसरी अरू कुनै पनि कुरामा ध्यान नदिइकन सकेसम्म जुन काम हामीले गर्न लागेका छौँ त्यही कर्ममा अत्यन्तै ध्यान लगाएर कर्म गर्नुपर्छ, यो विधान बताउनु भएको छ। र हामीले कर्म गर्दा अब हाम्रो बानी कस्तो हुन्छ भने एक त हामीले धेरै समयमा बल्ल एउटा पूजा लगाउँछौँ, पूजा लगाएपछि इष्टमित्र बोलाउनै पर्यो, फेरि नबोलाइ पनि भएन। हाम्रो चाहिँ तामझाम चाहिँ त्यो पूजामा भन्दा पनि बाहिरी तामझाम धेरै हुन्छ क्या। एउटा सत्यनारायण पूजा गर्ने हो भने जति ढिलो गरे पनि 2 घन्टामा सकिन्छ, तर सानो पूजा हो तर बोलाउनु त पर्यो, वल्तिर बल्तिर छ छिमेक इष्टमित्र भन्दा भन्दा भिड हुन्छ। अब भिड भएपछि कता टेन्ट लगाउने हो कि खाना कता पकाउने हो कि को कहाँ पुग्यो कि सबै कुरा हेर्नै पर्यो। त्यो गर्दा हाम्रो के हुन्छ भने त्यो 2 घन्टा पनि हामीले त्यो पूजामा ध्यान दिन सक्दैनौँ। पूजामा बसुन्जेल पनि हाम्रो मन यता कहाँ पुग्यो, यता हो भन्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, अनि खाना खायो कि नै भन्नु पर्यो, उता हेर्नु पर्यो, ए सामान चाहियो त्यता हेर्नु पर्यो। त्यसैले पूजन गर्दा सानो पूजन गर्ने कि पूजा ठुलो पनि नगर्ने, धेरैलाई पनि नबोलाउने, तर त्यो पूजामा कमसेकम 2 घन्टा मात्रै दिए पनि आनन्दपूर्वक दिने गर्नुपर्छ। अनि सबैभन्दा एउटा हामीले के गर्छौँ भने पूजन गर्दा सत्यनारायण पूजा है लाखबत्ती भनेर पण्डितजीलाई बोलाउँछौँ। गुरुजी बिहानै आउनु है, बिहानै गुरुजी जानुभयो, ल 8 बजे जानुभयो, 9-10 बजीसम्म तयारी गरियो, ल एकदमै ढिलो तयारी भयो, 11-12 बजीसम्म त पूजा सकियो, लाखबत्ती बाल्नु पर्यो। ए गुरुजी लाखबत्ती बाल्ने त साँझ होइन र भन्ने चलन छ, हो कि होइन? लाखबत्ती साँझ बाल्ने भनेर कहीँ लेखेको छैन, त्यो त साँझ बत्ती बाल्ने चलन भएर त्यो सोच हो। अथवा लाखबत्ती साँझ नै बाल्नुपर्छ भन्ने भावना छ भने गुरुजीलाई त्यही अनुसार बोलाउनु पर्यो नि त। एउटा सानो पूजा गरेर लाखबत्ती बाल्नु छ, बिहान बोलाउनु भएको छ, साँझसम्म के गरेर बस्ने? एकाहा व्रतबन्ध त एक दिनमा सकिन्छ बिहानदेखि साँझसम्म। पुराणको एउटा पाठ बिहानदेखि पूजा पाठ कथा भजन त एक दिनमा सकिन्छ, ठुला ठुला यज्ञहरू एक दिनमा सकिन्छन्। अनि सत्यनारायण पूजा हामीले गरेका छौँ अनि लाखबत्ती त्यहाँ साँझमा बाल्ने भनेका छौँ, त्यो मिल्दैन। कुनै पनि साँझमा बत्ती बाल्ने भन्ने सोचेका छौँ भने 12 बजेपछि बल्ल गुरुजीलाई बोलाउनु पर्छ, बल्ल यताउति गर्दा गर्दै ठिक्क साँझ पर्छ। अब 10-11 बजे पूजा सकियो, लाखबत्तीसम्मको लागि साँझसम्म कुर्ने कुरा पनि हुँदैन। त्यसैले कुनै कुनै कुराहरू हामीले पनि बुझ्नुपर्ने हुन्छ, कुनै कुनै कुराहरू विधिवत पनि जानुपर्ने हुन्छ। तो हामीले पूजन गर्दा के कुरामा ध्यान दिनु पर्यो भने मुख्य भगवानको पूजा भयो कि भएन, मुख्य भगवानको पूजामा सामग्री पुग्यो कि पुगेन, त्यो हाम्रो मुख्य कुरा हुनु पर्यो कि। पाहुना पासा इष्टमित्र सबैलाई समारेर पनि त्यो भगवानमा केन्द्रित मन हुनु पर्यो। पूजन गर्दा एउटा एउटा सामग्रीले आनन्दपूर्वक पूजन गर्नु, पूजनको मध्य मध्यमा भगवानका मन्त्रको जप गर्दै गर्नु, मनलाई एकाग्र गर्नु, सके त अरू बेला पनि, तर कमसेकम त्यो पूजाको बेलामा कसैसँग नरिसाउनु, कसैसँग झगडा नगर्नु, कसैलाई नराम्रो नबोल्नु, कसैको बारेमा नराम्रो नसोच्नु, आनन्दपूर्वक भगवानको पूजन गर्दै गर्दै जानु भनेर यहाँ विधान बताउनु भयो। र अरू पूजन सकिसकेपछि अन्तिममा बल्ल मुख्य भगवानको पूजन गर्नु, मुख्य भगवानलाई बीचमा राख्नु, पाद्य आदि गरिसकेपछि पञ्चोपचारले पूजा गर्नु, स्नान आदि गराउनु। स्नान गराइसकेपछि हामीले के बुझ्नुपर्छ भने गुरुजीले भने पनि नभने पनि हामीले कुनै पनि भगवानलाई यसरी स्नान गराइरहेका छौँ भने स्नान गरिसकेपछि भगवानलाई पुछेर अनि दुई चारवटा फुल राख्ने, केही राख्ने, त्यो जल अलग राख्ने गरेर कपडा राखेर बल्ल भगवानलाई राख्नुपर्छ। भनेको लथालिङ्ग बनाएर त्यही दुध, त्यही दही, त्यही घिउ, त्यही जल सबै भयो। सबै गरेपछि त्यो थालमा भएको भगवान तल डुब्नुभयो, अब त्यही हामीले कसरी पूजा गर्ने? त्यसैले साफ गरेर आनन्दपूर्वक जसरी एउटा अतिथिको हामीले सेवा गर्छौँ त्यसरी भगवानलाई पनि साँच्चै भगवान हो भनेर गर्नु पर्यो नि त। साँच्चै भगवान हो भनेर पूजा गरेपछि त उहाँ जलमा डुबिरहनु भएको छ, कमसेकम निकालेर साफ गरेर फुलहरू राखेर कपडा राखेर बल्ल भगवानलाई राख्नु। पूजन गर्दा पनि हो भगवान हो भन्ने फिलिङ आओस्, त्यसरी गर्नु। भगवान तल डुब्नु भएको छ, चन्दन लगाइदिनु भनेको छ, चन्दन कहाँ लगाइदिनु त्यहाँ? त्यसैले पूजन गर्दा जति हामीले पवित्रताको ख्याल गर्छौँ, जति अरू कुराको ख्याल गर्छौँ, त्यति त्यो फोहोर पनि देखिनु भएन।
पूजा गरेको ठाउँ श्रद्धा गर्न योग्य हुनु पर्यो, त्यो कुरा बताउनुभयो। पूजन नृसिंह भगवानको पूजन गर्दा नृसिंह भगवानका विभिन्न मन्त्रले पूजन आदि गर्नु भनेर विधि बताउनुभयो। जय बोलो श्री ब्रह्म पुराणको। त्यस्तै प्रकारले नारायणका अष्टाक्षर मन्त्र र नारायण कवचको व्याख्या गर्नुभयो। नारायणको अष्टाक्षरी र द्वादशाक्षरी मन्त्रको व्याख्या गर्नुभयो। द्वादशाक्षरी मन्त्र भनेको द्वादशवटा अक्षर भएका मन्त्र, ओम नमो भगवते वासुदेवाय। त्यसपछि नारायण कवचको पाठ जो भागवतमा छ विशेष। नारायण कवच भनेको यस्तो पाठ हो जुन कवचले गर्दा मन डराउने, राति सपनामा हिँड्ने, सातो गयो भन्ने यस्तो यस्तो हुन्छ नि, फुक्ने भन्ने समस्या जो जो हुन्छ, यो फुक्ने समस्यामा सबैभन्दा काम लाग्ने मन्त्र भनेका यही नारायण कवचका हुन्। यिनै नारायण कवचका मन्त्रले नै फुक्ने हो। सातो गएछ, यस्तो भएछ भन्दाखेरि फुक्ने मन्त्र यिनै हुन्। यिनै मन्त्रले फुकेपछि सन्चो हुन्छ। त हामीले पनि यदि यिनी मन्त्र कण्ठ गऱ्यौँ अथवा हामीले पनि यिनी मन्त्र जान्यौँ भने फेरि फुकिदिनुहोस् भन्दै हिँड्नु पर्दैन। मन्त्र पढ्न हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा यी मन्त्र होइनन्, श्लोकहरू हुन् र श्लोकहरू पढ्न जसले पनि हुन्छ। त्यसै कारणले यी श्लोकहरू हामीले पनि जानेर बस्यौँ भने यसले के गर्दछ त भने हाम्रो पनि हित गर्दछ। यो प्रसङ्ग बताउनु भएको छ। शरीर शोधन विधि, आवाहन आदि मन्त्रपूर्वक पूजा विधिको वर्णन, यही हामीले जो आवाहन आसन आवाहन आसन पाद्य आदि गरिएका अन्य जो विधिपूर्वक बताइएका नियमहरू छन् ती विधिले नै हामीले पूजन गर्नुपर्दछ। विभिन्न प्रकारका तीर्थको, तीर्थ यात्राको यहाँ वर्णन गर्नुभएको छ। गङ्गाको उत्पत्तिको वर्णन हामीले सुनिसकेका छौँ। विभिन्न तीर्थहरूमा प्रसङ्ग हामीले बार बार सुनिसक्यौँ। तीर्थमा कहिले पनि पाप नगर्नु, तीर्थमा गरेको पाप वज्रलेप हुन्छ। त्यसैले अन्य क्षेत्रमा गरेका पापहरू नष्ट हुन् भनेर हामी तीर्थमा जाने हो र तीर्थमा गएर पाप गर्यौँ भने त्यो कहाँ गएर नष्ट हुन्छ। त्यसैले तीर्थमा गएर कहिले पनि पाप गर्नु हुँदैन। मन्दिर आदि पनि तीर्थ हुन्, मन्दिर आदिमा गएर पनि पाप कर्म गर्नु भएन। र मन्दिर आदिमा गएर भगवानको दर्शन गर्दै गर्दा, भगवानलाई स्मरण गर्दै गर्दा, दर्शन गर्दा ध्यान दिने कुरा पनि यहाँ छोटकरीमा बताउनु भयो। दर्शन भनेको दृष्टि हो, हेर्नु हो। भगवानलाई हेर्न हामी कहीँ गएका छौँ, भगवानको दर्शन गर्न गएका छौँ भने हामीले के बुझ्नु पर्यो भने भगवानको दर्शन भनेको हेर्नु होइन। मन्दिरमा आएर आँखा बन्द गर्नु भएन कि मन्दिर दर्शन गर्न दाउन्ने जाने, मन्दिर दर्शन गर्न देवघाट जाने भन्ने, उहाँ पुग्ने बित्तिकै फेरि आँखा बन्द गर्ने,
नारायणघाट जाने बेला भयो गर्ने।
उहाँ जाने त्यहाँ जाने भन्ने, जहाँ जाने हो त्यहाँ गएर जसलाई हेर्न गएको उसैलाई नदेखिकन आउने। फेरि दर्शन गर्न कहाँ गएको भन्दा दाउन्ने, ए कस्तै हुनुहुन्थ्यो देवी भन्दा थाहा नै छैन। त्यो दर्शन भनेको के हो भने हेर्नु हो। त्यसैले कुनै पनि भगवानको पूजा गर्न जाँदा, दर्शन गर्न जाँदा भगवानलाई राम्रोसँग पहिले हेर्नु, भगवानलाई हेरेर बल्ल आँखा बन्द गर्नु। भगवानलाई हेरेर आँखा बन्द गरिसकेपछि हृदयमा यदि आँखा बन्द गर्दा पनि त्यही रूप आयो भने बल्ल त्यो दर्शन पूर्ण भयो। अब हामी कुनै दिन घरबाट मन्दिरमा जान सकेनौँ भने पनि यसरी हृदयमा आँखा बन्द गरेर सम्झिँदा ओहो भनेर सम्झिँदा भगवान ठ्याक्क हृदयमा आउनु पर्यो, तब मात्रै त्यो दर्शनको फल भयो। तर हामी गयौँ, हेरेनौँ, यत्तिकै आयौँ भने त्यो एकपटकको दर्शन भयो, फेरिलाई भएन। दर्शन गर्नु, परिक्रमा गर्नु, प्रणाम गर्नु, भगवानसँग केही नमाग्नु भनिएको छ। जस्तो प्रकारले माटोबाट घैँटो बन्छ, माटोबाट घैँटो बन्यो भने त्यो घैँटोमा माटो कहाँ छ भन्न मिल्दैन, माटो सर्वत्र छ। घैँटोमा माटो कहाँ छ भनेर कहाँ देखाउने, त्यो पुरै के हो भने घैँटो नै एक प्रकारले माटो हो। त्यस्तै परमात्माबाट बनेको यो संसारमा परमात्मा खै भन्दा अलग देखाउन मिल्दैन। यो देखिरहेको नै के हो? परमात्मा हो। घैँटो देखिरहँदा त्यो घैँटो नै माटो त हो नि। त्यस्तै यो संसार नै परमात्मा हो। तर यो संसारभित्र लुकेको परमात्मालाई देख्न सक्नु पर्यो। जस्तो दुधबाट दही, दहीबाट घिउ, दुधलाई यसरी हेरेर यो घिउ हो भन्दा त व्यक्तिले ए यो के बोलेको भने जस्तो हुन्छ। तर त्यही दुधबाट घिउ बन्ने हो, त्यही दुधभित्र घिउ भएर त त्यसैको घिउ बनेको हो, त्यहाँ नभएको भए त घिउ बन्थेन।
त्यस्तै के हो भने देख्दा त यो यस्तो देखिएको छ, तर यो के हो भने भगवानकै स्वरूप हो। त्यसैले कण कणमा भएको भगवान यहाँ पनि हुनुहुन्छ, शरीरमा पनि हुनुहुन्छ, मनमा पनि हुनुहुन्छ। त्यो जुन भगवान मनमा हुनुहुन्छ त्यो भगवानले यो व्यक्तिले के चाहेको छ, यो व्यक्तिलाई के चाहिएको छ भन्ने भगवानलाई थाहा छ। थाहा छ कि छैन? थाहा छ। त्यो भगवानलाई जब हामीलाई यो चाहिएको छ भन्ने कुरा थाहा छ भने फेरि त्यही कुरा किन माग्नु पर्यो? हो कि होइन? यो कुरा यसलाई चाहिएको छ भन्ने कुरा जसलाई बताउनु पर्ने हो उसलाई त पहिलेदेखि नै थाहा छ त यो चाहिएको छ भन्ने। यदि नबताइकन थाहा नै नहुने भए त भगवान नै हुनु भएन। फेरि यो चाहिएको छ भनेर बताउनै पर्ने भए त के भगवान हुनुभयो त नि फेरि? त्यसैले यो चाहिएको छ भनेर बताउनु पर्ने नजान्नेलाई हो। भगवान मनमा बस्नु भएको छ, मनमा बसेका भगवानलाई के चाहिएको छ के चाहिएको छैन भन्ने पहिलेदेखि नै थाहा छ। त्यसैले हामी गएर माग्यौँ भने के हुन्छ भने भगवानले सोच्नु भएको होला यसलाई यस्तो चाहिएको छ मैले यति दिन्छु भन्ने सोच्नु भएको होला। हामीले थोरै पनि माग्न सक्छौँ कि, किनकि हामीले आफ्नो मस्तिष्क अनुसार माग्ने हो, भगवानले आफ्नो दृष्टि अनुसार दिने हो। एउटा सानो बच्चाले बाबा आमासँग केही माग्यो भने आफ्नो विचार अनुरूप माग्ने हो, उसको दिमागले जे जे भेटाउँछ त्यति माग्ने हो। तर बुबा आमाको दृष्टिमा त यसलाई यस्तो चाहिएको छ भन्ने पूर्ण रूपमा थाहा छ। हुनसक्छ बच्चाले मागे भन्दा धेरै दिन खोज्नु भएको थियो होला, बच्चाले मागे भन्दा राम्रो दिन खोज्नु भएको थियो होला, किनकि बच्चाको बुद्धिले भन्दा त बाबा आमाको बुद्धिले धेरै काम गर्छ। त्यस्तै हामीले भगवानसँग केही माग्न खोज्दा के थाहा भगवानले धेरै दिन खोज्नु भएको थियो कि। त्यसैले भगवानसँग कहिल्यै पनि मलाई यो दिनु त्यो दिनु भनेर माग्ने होइन। यसरी भगवानको दर्शन र भगवानको पूजनको विधि बताएर बलि वामन चरित्रको आरम्भ गर्नुभयो। कथा सबैलाई थाहा नै छ, हामी ब्रह्म पुराण अन्तर्गत छौँ, धेरै कथाहरू सुन्न बाँकी नै छन्। बलिले जितेर राज्य लिए, देवताहरू अत्यन्तै पीडित भए। देवताहरूले भगवानको प्रार्थना गरे। भगवानले तिमीहरूले गरेको प्रार्थना व्यर्थ जाँदैन, अदितिलाई पयोव्रत नाम गरेको व्रत गर्नु भनेर आज्ञा दिनुभयो। पयोव्रतबाट पछि गएर भगवान वामन रूपमा अवतरित हुनुभयो। जय बोलो वामन भगवानको। वर्षले धेरै भए पनि सानो बच्चा वामन भगवान बलिको राजाको यज्ञ चलिरहेको बेलामा जानुभयो। बलिले प्रश्न गरे, गुरुदेव के लिनुहुन्छ हजुरले? केही पनि चाहिँदैन भन्ने प्रसङ्ग बताउनुभयो। होइन, केही पनि नचाहिन त भएन नि, केही त चाहिएको होला, केही लिएर जानुहोस् दान दक्षिणा। फेरि केही कर्म गर्नु पर्दैन, दान दिएको लिएर गइदिए हुन्छ। गाङ काञ्चनम भागवतमा भनेको छ, के के लिएर जानुहोस् त भने सुनकै हात्ती, सुनकै घर, सुनकै गाउँ, जे चाहिन्छ त्यही दिन्छु भनेर बलिले भनेका प्रसङ्गमा होइन, मलाई त्यस्तो केही पनि चाहिएको छैन, मसँग सबै कुरा पूर्ण छ। बलिले मनमा नै विचार गर्न लागे, यो सबै कुरा पूर्ण छ भनेको किन होला भने विवाह भएको रहेनछ, पक्कै भएको छैन। विवाह भएको भए त केही चाहिँदैन पक्कै भन्नुहुन्थेन, विवाह भएको छैन रे भन्नुभएछ, भएको छैन, त्यसो भए कन्या दिलाइदिन्छु, हजुरको कुल परम्परासँग मिल्ने कन्या दिलाइदिन्छु, तपाईँले विवाह गर्नुहोस्, विवाह गरिसकेपछि जे चाहिन्छ सबै लिएर जानुहोस्। होइन, मैले विवाह पनि गर्दिनँ, पाल्न दुःख हुन्छ भन्नुभयो। पाल्न चिन्ता नगर्नुहोस्, मैले पालिदिन्छु। फेरि छोराछोरी हुन्छन्, पढाउनु पर्यो, त्यो पनि मैले पढाउँछु भन्नुभयो। र सबै कुराको समस्याको समाधान त हजुरले गरिदिनु होला, तर जो सन्तानको कारणले अथवा परिवारको कारणले यदि मन दुखेको छ भने त्यो त हजुरले निवारण गर्न सक्नुहुन्न। त्यसैले मैले विवाह गर्दिनँ भनिसकेपछि होइन, विवाह नगर्नु होला, तर केही त लिएर जानुहोस् न भन्नुहुन्छ बार बार। देही राजेन्द्र नान्येन कार्यमस्ति धनेन किम, ब्रह्मपुराणमा भन्नुभयो, हे राजेन्द्र, तपाईँले बार बार भनेको कारणले मलाई अरू केही चाहिएको थिएन। अब हजुरले अन्त्यमै कर गर्नुभयो, लिइन भन्न पनि नपर्ने, तपाईँले धेरै गयो भन्नु पनि नपर्ने, मैले ए धेरै लिएँ भन्नु पनि नपर्ने, तीन पाइला भूमि दिनुहोस् न त। वामनोपि तदा प्राह पदत्रयमितां भुवम, तीन पाइला भूमि दिनुहोस् न त भनेर भगवानले माग्नुभयो। मागिसकेपछि हाँस्न लागे, होइन प्रभु, मैले सुनका हात्ती, सुनकै गाउँ सुनको घरका कुरा गरिरहेको छु, हजुरले तीन पाइला भूमिको कुरा गर्नुहुन्छ, यो त लज्जास्पद कुरो भयो। बलिसँग आएर के माग्ने भन्ने पनि हजुरलाई थाहा रहेनछ, यो त भएन, बरु अरू केही माग्नु भन्दा होइन, जति जे भने पनि मैले त्योभन्दा अरू केही पनि लिन्न भनिसकेपछि ल त्यसो भए ठिकै छ, अब तपाईँले त्यही नै माग्नुहुन्छ भने म त्यही दिन तयार छु। त्यसै बेलामा यता शुक्राचार्यजीले सबै कुरा सुनिरहनु भएको थियो। होइन यी को रहेछन् भनेर यसो विचार गर्दा थाहा पाउनुभयो।
राम्रो कथा दिन आइयो।
विहस्य बलिरप्याह सभार्यस्य कृताञ्जलिः। शुक्राचार्यजीले विचार गर्नुभयो यो व्यक्ति को रहेछ त, यस्तो व्यक्ति जसलाई केही पनि चाहिएको छैन, किन नचाहिएको रहेछ त भनेर विचार गरेर ध्यान लगाउँदा साक्षात् परमात्माको त्यो स्वरूपको ध्यान भयो, ओहो भगवान हुनुहुँदो रहेछ। शुक्राचार्यजीले बलिलाई सम्झाउनु भयो, हेर बलि, यो समय भनेको ध्यान दिएर काम गर्ने समय हो। जीवनमा यस्ता यस्ता परिस्थितिहरू कति बेला कति बेला मात्रै आउँछन्। यस्तो परिस्थितिमा लिएको निर्णयले नै जीवनलाई एउटा बाटोमा लिएर जान्छ। जीवनमा सधैँ त्यस्ता बेला आउँदैनन्, कुनै कुनै बेला यस्ता आउँछन् जुन बेला गरिएका निर्णयले हाम्रो जीवनको दिशा नै बदलिदिन्छन्। त्यो बेला यस्तो गरेको भए मलाई यस्तो हुन्थ्यो भन्ने एउटा हुन्छ नि ठुला ठुला घटनाहरूमा, यस्तो गर्नु पर्दो रहेछ अथवा मैले ठिकै गरेछु भन्ने हुन्छ। यस्तै यो तिम्रो समय भनेको ठुलो निर्णय लिने बेला हो, यो तिमीलाई यादगार हुने बेला हो। तिमीले सोचेर मात्रै निर्णय गर्नुपर्छ। तिमीले जसलाई सानो बामन देखेका छौ उहाँ साक्षात् भगवान विष्णु हुनुहुन्छ भनिसकेपछि बलिले भन्न लागे, प्रभु त्यसो भए त मैले झन दिन्छु, किनभने व्यक्तिहरू भगवानको समीपमा जान्छन्, भगवानको दर्शन गर्छन्, भगवानलाई सम्झिन्छन्, जे गर्दा पनि हे भगवान मलाई यो चाहियो, मलाई त्यो चाहियो भनेर माग्छन्। सारा संसारले भगवानसँग केही न केही माग्छन्, तर भगवानले चाहिँ मसँग केही माग्नु भएको छैन। जोसँग सारा संसारले माग्छ उसैले मसँग मागेपछि म त सबैभन्दा ठुलो दानी हुने भएँ। त्यही पनि कति नै माग्नु भएको र तीन पाइला भूमि हो, ठिकै छ मैले दिन्छु। र यदि भोलि गएर उहाँ भगवान होइन भने पनि त्यो तीन पाइला भूमि गयो, र भगवान हो भनेर केही भएछ भने पनि त्यो समस्या भएन। त्यसै कारणले मैले त दिन्छु भनेपछि हुँदैन बाबु भनेको मान दिनु हुँदैन भनेर शुक्राचार्यजी त्यो सङ्कल्प गर्ने जलसम्म पुग्नु भएछ। जलमा त्यो करुवाको जलमा बस्नु भएछ। भगवानले विचार गर्नुभयो, सङ्कल्प समाउन यसो लागेको जल नै आउँदैन, के भएछ त भनेर कुशको टुक्राले यसो गरिदिनु भएको थियो। शुक्राचार्यजीको आँखामा टक्क लागेछ क्या। त्यो शुक्राचार्यको आँखामा लाग्यो। शुक्राचार्यले म बिचमा पर्नु भएन भनेर त्यहाँबाट भ्रंशते श्रेय, तिमीले मैले भनेको मानेनौ, तिमीलाई समस्या हुनेछ भनेर सम्झाएर गुरुजी पनि त्यहाँबाट गएको प्रसङ्ग यहाँ बताउनुभयो। र यो प्रसङ्गमा भगवानले त्यसपछि सङ्कल्प समाए, बलिले सङ्कल्प समाए, विन्ध्यावलीले त्यो सबै दिन सङ्कल्प समाइसकेपछि भगवानले विराट स्वरूपको दर्शन गराउनुभयो। विराट स्वरूपको दर्शन गराइसकेपछि अब यी तीन पाइला मध्ये मैले कहाँ कहाँ लगाउने भनेर प्रश्न गर्दा कूर्म पृष्ठे पदम न्यस्य बलियज्ञे पदम न्यसत द्वितीयं तु पदम प्राप ब्रह्मलोकम सनातनम। सबै तलका लोकहरू एकपटक र माथिका ब्रह्म आदि लोकहरू एकपटक गरेर दुई पाइलामा सबै संसारलाई सकिसकेपछि तेस्रो स्थान कहीँ पनि नबसिसकेपछि तृतीय स्थान कहाँ राख्ने प्रभु भनेर भन्दा बलिले के भने भने प्रभु दान दिएर दिनेवाला कहिले पनि सकिँदैन। दिनेवाला दिइने दानभन्दा अलग हो। कसैलाई हामीले गाई दान गर्यौँ भने गाई पो दिने हो त, हामी नै दिइने त होइन नि। हामीले कसैलाई केही दिनु भनेको त्यो वस्तु मात्रै समर्पण गर्नु हो, आफू जानु होइन। मैले त हजुरलाई तीन पाइला भूमि दिन्छु भनेको हो, तीन पाइला दिन्छु भनेको हो, त्यसमध्येमा दुई पाइला त हजुरले लैजानुभयो। अब तेस्रो पाइलामा मैले जहाँ टेकेको छु र म जो आफै जो छु त्यो त हजुरले अझसम्म आफ्नो बनाउनु भएको छैन, त्यो त बाँकी छ नि त। यही ठाउँ तपाईँको तेस्रो स्थान हो, तृतीयम भनेको छ। यो स्थान तपाईँको तृतीयम हो। यही स्थानमा तपाईँले टेक्न सक्नुहुन्छ। तपाईँको अब टेक्न मिल्ने भनेको शिर मात्रै हो। मेरो शिरमा टेकेर तपाईँले तीनटा पाइला पुरा गर्न सक्नुहुनेछ, किनकि मैले वचन दिइसकेको छु। होइन बलि, तिमीले वचन दिए पनि यो वचनलाई तिमीले फिर्ता लिन सक्छौ भनेको होइन, मैले फिर्ता लिन्न, मैले मेरो वचनलाई पूर्ण गर्छु, मेरो शिरमा तपाईँले खुट्टा राखिदिनुहोस् भनेपछि त्यही शिरमा खुट्टा राखिदिएर बलि रसातलमा जाने बेला भयो। भगवानले त्योभन्दा पहिले वरदान माग भन्नुभएको छ। वरदान माग्ने बेलामा बलिले प्रभु मलाई अरू केही पनि चाहिँदैन, म मेरो घरबाट भित्र जाँदा र बाहिर निस्कँदा तपाईँको दर्शन गर्न पाऊँ, यति मात्रै भए मलाई पुग्छ भन्नुभयो। बलिले त्यो भनेपछि हुन्छ भनेर भगवानले बलिलाई शिरमा खुट्टा राखिदिनु भयो। बलि पुगे रसातलमा। रसातलमा पुगिसकेपछि त्यहाँको राजा बलि नै भए। अब भगवानले दिएको वरदान अनुरूप म घरबाट भित्र जाँदा र बाहिर निस्कँदा तपाईँको दर्शन होस् भनेको कारणले भगवान द्वारपाल भनेर, बलिको द्वारपाल भनेर बस्नुभयो। किनकि बाहिर जाँदा पनि देखिनु पर्यो, भित्र जाँदा पनि देखिनु पर्यो। अब वैकुण्ठमा बस्यो भने कति बेला हो कति बेला हो, अब यसो केही कामले पानी पिउन अथवा कसैले बोलाएर यसो बाहिर निस्किए पनि त्यहीँ देखिनु पर्यो। यसो कहिलेकाहीँ कुर्सीमा बाहिर बसेर यसो भित्र बाहिर गरे पनि त्यहीँ देखिनु पर्यो। त्यो ढोकाबाट भित्र बाहिर गर्दा प्रत्येक क्षणमा त्यहाँ देखिनु पर्यो। त भगवानले विचार गर्नुभयो यो वैकुण्ठबाट आवत जावत चाहिँ हुँदैन, अब रसातलतिरै बस्नुपर्छ भनेर भगवान त्यहीँ रसातलतिर बस्नुभयो। लक्ष्मीजीले धेरै समयसम्म भगवानलाई नदेखिसकेपछि कहाँ जानुभएछ भगवान भनेर इन्द्रलाई सोध्नुभयो। इन्द्रले सबै वृत्तान्त बताइसकेपछि अहिले लक्ष्मी माता बलिको घरमा जानुभयो, बलिलाई डोरो बाँधिदिनु भयो। डोरो बाँधिसकेपछि ल तपाईँले यो डोरो बाँधेको उपलक्ष्यमा केही न केही भए पनि दिनुपर्छ भनेर आज्ञा गर्नुभयो। के दिने त भन्दा तपाईँले जसलाई द्वारपाल बनाएर राख्नु भएको छ तपाईँले दिनु पर्यो भनेपछि उहाँलाई पनि थाहा भयो, ओहो लक्ष्मी माता हुनुहुँदो रहेछ, मैले तपाईँलाई चिने, ठिकै छ अब मैले दिन्छु भनेर भगवान विष्णु र लक्ष्मी त्यहाँबाट प्रस्थान गरेको कथा बताउनु भयो। जय बोलो श्री हरि भगवानको, ब्रह्म पुराणको। हरि नारायण श्रीमन नारायण नारायण।
भगवानले यसरी बलि र वामनको यो चरित्रलाई श्रवण गराउनु भएको छ यहाँ। र गंगाका विभिन्न रूपहरूको वर्णन सँगसँगै गौतम ऋषि कैलाश गएका प्रसङ्ग बताउनुभयो। जब श्री गंगा माताको, गंगा माताको स्मरणले, गंगा माताको स्नानले, गंगा माताको प्रार्थनाले, गंगा माताको चिन्तनले सबै पापहरू नष्ट भएर जाने प्रसङ्ग यहाँ बताउनुभयो। गौतमजीले उमा र महेश्वरको दिव्य स्तुति गरेर गंगालाई पृथ्वीमा ल्याएको दोस्रो प्रसङ्ग यहाँ बताउँदै त्यसैलाई गौतमी तीर्थ र पछि गएर भगीरथले गंगा मातालाई ल्याउँदा सगरको प्रसङ्ग जो हामीले सुनिसकेका छौँ। सगरका धेरै सन्तानहरूको कपिल देवको आँखाबाट भस्म भइसकेपछि उहाँको उद्धारको लागि सगर आदि धेरैले उपासना प्रार्थना तपस्या गर्दै गर्दा अन्तिममा भगीरथले गरेको तपस्या र भगीरथले गरेको तपस्याबाट पूर्ण भएको त्यो गंगाको आगमन र त्यसबाट भएका सबैको मुक्तिको प्रसङ्गलाई बताउनुभयो। जय बोलो श्री हरि भगवानको, ब्रह्म पुराणको। भगवान शंकरको विषयमा विभिन्न प्रकारका ज्ञानहरूको वर्णन गर्दै गर्दा भगवानका सन्तानहरू मध्येमा कुमारको वर्णन, स्कन्दको वर्णन गर्नुभयो, श्री गणेश भगवानको वर्णन गर्नुभयो, कार्तिकेयको कृतिका तीर्थको वर्णन गर्दै गर्दै विभिन्न तीर्थहरूको वर्णनमा दशाश्वमेध तीर्थ, पैशाद तीर्थ, क्षुधा तीर्थ, चक्र तीर्थ, गणिका तीर्थ तथा च अहल्या सङ्गम, इन्द्र तीर्थ, जनस्थान तीर्थ, अरुणा वरुणा सङ्गम, अश्व तीर्थ, गारुड तीर्थ, नदी विष्णु तीर्थ तथा च अन्य विभिन्न तीर्थहरूको वर्णन गर्नुभयो। गोवर्धन तीर्थ, धौतपाप तीर्थ, मही नामक तीर्थ, विश्वामित्र तीर्थ, श्वेत तीर्थ, शुक्र तीर्थ, श्वेतराज तीर्थ, इन्द्र तीर्थ तथैव अन्य विभिन्न प्रकारका तीर्थहरूको वर्णन गर्दै गर्दै अग्नि तीर्थ र ऋणमोचन तीर्थको पनि यहाँ वर्णन गर्नुभयो। जय बोलो श्री हरि भगवानको। सुपर्णा सङ्गम तीर्थ, रुद्र तीर्थ, सुपर्णा तीर्थ, सरस्वती सङ्गम तीर्थ, पुरुरवस ब्रह्म तीर्थ, सिद्धेश्वर तीर्थ तथा च पञ्चतीर्थ, मृगव्याधोपाख्यान तीर्थ, शमी तीर्थ, हरिश्चन्द्रोपाख्यानको वर्णनमा पनि विभिन्न प्रकारका हरिश्चन्द्र घाट आदि तीर्थ, वाराणसीका तीर्थका वर्णन गर्नुभयो। जय बोलो हरिश्चन्द्रजी महाराजको। वृद्ध गौतम तीर्थ, इला तीर्थ, चक्र तीर्थ, पिपलेश्वर तीर्थ, नाग तीर्थ, मातृ तीर्थ, ब्रह्म तीर्थ, विघ्न तीर्थ, शेष तीर्थ, बडवादी सहस्र तीर्थ र गएर अन्तिममा आएर आत्मतीर्थको वर्णन गर्नुभयो। हेर्नुहोस्, यो शरीर पनि, यो आत्मा पनि एउटा तीर्थ नै हो अरे। यो शरीर र आत्मा पनि एउटा तीर्थ हो। यो शरीर आत्मा तीर्थ भइसकेपछि यो शरीरलाई पनि कस्तो बनाउनु पर्यो भने तीर्थ जस्तै बनाउनु पर्यो, त्यस्तै पवित्र बनाउनु पर्यो। तीर्थमा पाप कर्म हुँदैन, शरीर र मनले पनि पाप कर्म गर्नु भएन। तीर्थ सधैँ पवित्र मानिन्छ, आफू सधैँ पवित्र बन्ने चेष्टा गर्नु पर्यो। तीर्थमा गएर पाप कर्म गर्नु हुँदैन भनेको छ, आफूले पनि पाप कर्म गर्नु भएन। आफू स्वयं एउटा तीर्थ हो, त्यसैले शरीरको पनि रक्षा गर्नु पर्यो। सोम तीर्थ, अश्वादि तीर्थ, धान्य तीर्थ, विदर्भा तीर्थ, रेवती सङ्गम तीर्थ, पूर्णादि तीर्थ र राम भगवानले विभिन्न कर्म गरेका।